लाग्छ यसपालि सबभन्दा कम पैसा खर्च गरेर जित्ने क्यान्डिडेट बालेन हुन्छन् मलाई लाग्छ। त्यो हिसाब किताब त आइहाल्छ होइन,
मालपानीको गाडी चढेर हिँडेपछि त अनि
त्यो इस्यु मलाई थाहा छैन, थाहा नपाएको कुरा होइन, त्यो इस्यु मलाई थाहा छैन। तर इलेक्सनको खर्च सबभन्दा कम गर्ने बालेन हुन्छन् होइन, त्यसमा त क्वेसन सोध्ने नि त, त्यसको एन्सर त दिनु होला नि त होइन, दिनुपर्छ, एन्सर त दिनु परिहाल्यो।
दिनुपर्छ, किन चढ्या भनेर होइन। पहिला पहिला उहाँले त्यही चिजको एलिगेसन लगाएर त जित्नु भयो नि चुनाव।
फेरि अर्को एउटा कुरा चाहिँ के हो भने यो कस्तो गाह्रो भने होइन, यो फ्याक्ट चेक पनि अब विभिन्न किसिमको फ्याक्ट चेक छ, मतलब कोही कुरा हो र होइन थाहा नहुने भइसक्यो क्या तपाईँलाई र मलाई होइन।
तर त्यो गाडी चढ्या त हो।
अब होला के कन्टेक्स्ट हो, के हो, कसो हो होइन।
फेरि तपाईँले चपाएर बोल्नुभयो क्या गगन थापाको जस्तो।
अनि होइन होइन फेरि त्यसमा यस्तो हो, मैले अब किन के फाइदा लिनु छ र भने क्या मैले होइन। अब त्यसमा चाहिँ यस्तो के, त्यसमा चाहिँ यदि चढ्या हो भने पनि, समस्या केही हो भने पनि मलाई यी केटाहरू सचिन्छन् भन्ने लाग्छ क्या। हरेक गाडी चढ्दाखेरि अहिले म पनि यो कार्यक्रममा एकजनाको गाडी चढेर आएँ, मैले त्यसको ब्लु बुक हेरेँ छैन होइन, थाहा छैन। अब तपाईँले भनौँ न मेरो आज भेहिकल नभए भएर गाडी पठाउनु भयो, त्यो गाडी कहाँको अब कुन पानीको थाहा छैन मलाई। मैले यसलाई डाइभर्ट गर्न खोजेको होइन कि सर, डाइभर्ट गर्न खोजेको होइन क्या, न मेरो जस्तै केस हो कि फेरि म कन्फ्लिक्ट अफ त्यो बायसनेसै हो, म बायसै भएको हो यो केसमा होइन। अब इन्टेन्सनली केही लिएर गरे भए अभियसली गल्ती भयो होइन, उहाँको केही कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ भने त्यो गल्ती भयो, यसमा मलाई भन्नलाई केही लाज डर छैन
अब त्यत्रो त नहोला पनि जस्तो लाग्छ फेरि, किनकि यत्रो देशको भलो चाहने मान्छे यसरी चाहिँ ठुलो ठुलो अपेक्षा छ जनताको।
होइन। अब उनी जनताको छ र त्यो देखिने गरेर त्यो मूर्ख त होइन नि त, स्मार्ट मान्छे हो होइन। कसले अस्ति
आज हिजो इटरीमा गएर बोल्दाखेरि त्यहाँ भएभरको पूर्वको सबै चिजमा कति ठुलो रिसर्च रहेछ।
5 मिनटमा बोल्थे होइन, उहाँको टिमले काम गर्यो, भाषणै सही होइन गर्दै। अर्को कुरा यति स्मार्ट मान्छे हो कि मार्क जुकरबर्गको भन्दा बढी लाइक आउँछ, जसले फेसबुक बनायो उसको भन्दा बढी लाइक आउने मान्छे, त्यति स्मार्ट त मानिदिउँ न यार होइन।
उसको भन्दा पनि
फेरि अब एल्गोरिदम म्यानिपुलेसन भन्छ, ल गऱ्यो अरे ल मानौँ होइन। म त त्यो उहाँको लाइक पनि हेर्छु, त्यो फेक लाइकहरू छ कि छैन, सबै नेपालीले गरिरहेका छन्,
उहाँले गर्यो भनेर ओलीजीले पनि फलो गर्नुभयो फेरि।
गर्नुभयो होइन। मैले भने अब त्यो स्मार्ट मान्छे हो कि होइन, काङ्ग्रेस एमाले माओवादी कसैले सपोर्ट नगर्दाखेरि ती उनीहरूको विरुद्ध लडेर मेयर जितेका मान्छे हो काठमाडौँ जस्तो ठाउँमा।
काठमाडौँ जस्तो ठाउँमा।
मलाई लाग्छ म मेसीको पनि हेर्छु, रोनाल्डोको पनि हेर्छु, अमिताभ बच्चनको पनि हेर्छु, शाहरुख खानको पनि हेर्छु। फेसबुक बनाउने मान्छे जसलाई फेसबुक खोल्ने बित्तिकै फलो गर्नुपर्छ मार्क जुकरबर्ग, उसको भन्दा बढी लाइक छ, केही त छ, केही त छ।
हो,
अनि अब नेपालको एकजना पोलिटिसियनले फेसबुकै किन्यो भने म पत्याउन्न होइन, नेपालको भन्दा सयौँ गुणा बढी फेसबुकको भ्यालुएसन होला नेपालको बजेटभन्दा
100%।
होइन। त्यो लेभलको स्ट्राटेजिस्ट मान्छे त्यति मूर्ख छैनन् जसले गर्दाखेरि जानी जानी संसारले देख्ने गरेर कसैको गाडी चढाउनु। अब के भयो त मलाई थाहा छैन, मैले यति चाहिँ हो कि त्यति मूर्ख पनि छैनन्, मेरो त्यति मूर्ख पनि छैनन्।
त्यति मूर्ख पनि छैनन् बालेन भन्ने
मलाई त्यो किसिमको स्वार्थमा फस्छन् जस्तो पनि लाग्दैन होइन, नफस्नु पर्ने हो।
नफस्नु पर्ने हो।
जुन दिन फसेको कुरा अलिकति गन्दा आउँछ, विरोध गर्ने हामी नै हुन्छौँ।
हामी नै हुन्छौँ।
यही एल्गोरिदम स्वाट्टै तल लिएर आउँछ, लाइक त त्यति नै हुन्छ होला तर गाली हुन्छ होइन।
गाली हुन्छ, हो,
लभ र लाइक हुँदैन, हेट र तपाईँको त्यो एङ्ग्री हुन्छ होइन।
एङ्ग्री।
भने त्यो त उनले भोग्छन्, त्यही भएर मलाई त्यति मूर्ख हुन्छन् जस्तो लाग्दैन,
सबैभन्दा राम्रो चिज चाहिँ बालेनको त्यही हो कि उनी स्मार्ट छन्
उनले बुझेका छन्। यो चाहिँ कस्तो हुँदो रहेछ भने यो संसारै धेरै कमर्सियलाइज भइसक्यो होइन। हामीले राख्ने फोटोमा समेत हामी ट्याक्क मिलाएर कलर मिलाएर हामी नै राख्छौँ, मतलब लाइक बढी आओस् भनेर होस्, बिकोस् भनेर हो नि त होइन।
भनेर
टिकटकमा हाम्रो दिदीहरू बहिनीहरू हामी आफै पनि ट्याक्क मिलाएर एङ्गल मिलाएर राख्छौँ, हामीभन्दा छिटो हामीभन्दा स्मार्टली उनले त्यो मिलाउँछन् होइन, मिलाउँछन्, त्यो बुझ्छन् अनि त्यो बुझ्या छन्, अहिलेको संसार बुझ्या छन् होइन।
मिलाउँछन्।
आदरणीय आमा बुवा तथा दाजुभाइ भनेर भाषण गरिरहेका छैनन् होइन, I love you भनिराखेका छन्।
छैनन्, I love you भनिरहेछन्।
उनले नयाँ नयाँ तरिका इन्ट्रोड्युस। अनि फेरि कस्तो भने त्यो तपाईँलाई याद छ दयाहाङ राई हाम्रो, उनी लेजेन्ड हुन् के मान्यो भने हिरो बन्नलाई मान्छेले के के गर्थे भन्नु न, बडी बनाउने, हाइट हुनु पऱ्यो,
हाइट हुनु पर्यो, घोडा चलाउन सक्नु पर्यो, जस्ता विविध क्राइटेरिया हुनुहुन्थ्यो अनुहार।
तिनले के गर्दै भने म जस्तो मान्छे पनि हिरो बन्न सक्छ भनेर मलाई उत्साह भर्दै क्या सर। बुढी छ, कपाल छैन होइन, अनि त्यो गर्दै क्या। त्यही भएर उनी ट्रेन्ड सेटर हुन् क्या सर, ट्रेन्ड सेटर। बालेन पनि त्यही हो क्या।
ट्रेन्ड सेटर हो।
तिमी काङ्ग्रेसको, एमालेको, माओवादीको कुनै पनि पार्टीको झोले हुनु पर्दैन, 20औं वर्ष नेताको गुणगान गाउनु पर्दैन, दाई भाउजूको चाकरी गर्नु पर्दैन भनेर उनले ट्रेन्ड सेट गर्दै। त्यो अहिले मैले रन्जुको बारेमा भन्दै नि, रन्जुले 21 वर्षको मान्छेले सम्भव छ, त सक्छस् भनेर जसरी रोपे, उनले रोपिन्, उनले प्रमाणित गरे। मेरो लागि, मेरो पुस्ताको लागि, मेरो छोराहरूको पुस्ताको लागि, भाइ भतिजको लागि।
उज्जवल थापाले देखेको सपना पनि यसरी नै पुरा हुँदैछ।
हामीले बेसिकल्ली समृद्धि र समावेशिताको सपना देखिया हो, जहाँ प्रत्येक नेपालीले
सम्भवतः सुशासन पनि
त्यो त्यहीँभित्र परिहाल्यो होइन, त्यो सबै सबै एकअर्कासँग रिलेटेड नै छ होइन।
परिहाल्यो। हो।
समृद्धि सुशासन बिना सम्भव छैन, समानता समता होइन सम्भव छैन। हामीले देखे भने चाहिँ एजेन्डा बेस्ड पोलिटिक्स गर्नु परोस्, मुद्दा केन्द्रित राजनीति होस्, जहाँ चाहिँ प्रत्येक नेपालीले आत्मसम्मानसहित बाँच्न पाओस्, शिक्षा, स्वास्थ्य, रोजगारी म जहाँ बस्छु त्यसको सेरोफेरोमा मैले सहज रूपमा पाऊँ। मैले एक लाइनमा भन्नुपर्दाखेरि आधा घन्टाको दूरीमा शिक्षा पाउनु पर्यो, स्वास्थ्य पाउनु पर्यो, मेरो रोजगारी हुनु पर्यो र मेरो सिप र स्किल अनुसारको मलाई पे हुनु पर्यो होइन। मैले खोजे यति नै त हो। मलाई उज्जवल दाइले देखेको सपना, हामीले देखेको सपना त्यो साकार हुँदैछ भन्ने लाग्छ। दुईवटा, एउटा चाहिँ नयाँ पार्टीले गर्छ, अर्को चाहिँ पुराना पार्टी सुध्री। मलाई त्यो, म त त्यो मानेमा नै खुसी छु। Thanks to Gagan Thapa, जसले काङ्ग्रेस सुधारे, काङ्ग्रेस 2.0 बन्दमा उज्जवल दाईको हात छ क्या। अझै 40 वर्ष लाग्थ्यो होला होइन। जेन्जीको हात छ क्या, जेन्जी विद्रोहको कारणले काङ्ग्रेस सुध्रे हो कि न सुध्रिँदैन थियो कि, सुध्रिँदै सुध्रिँदैन थियो। अब एमाले सुध्रेला, अब एमालेलाई त पार्टीभित्रले सकेन, अब पार्टी बाहिरकोले समेत प्रयास गरेर अब कि सिध्याउँछन् कि सुधार्छन् होइन।
खोइ भन्नेहरूले त के भन्छन् भने मान्छे एमाले पनि हुनसक्छ, गधा पनि बनायो भने मान्छे हुनसक्छ, तर एमाले चाहिँ सुध्रिँदैन, मान्छे हुँदैन भन्छन्।
होइन सर, त्यो मलाई चाहिँ के लाग्छ भने हामीले एक दुईजना नेताको मूर्ख्याई, एक दुईजनाको असक्षमता, एक दुईजनाको अहमता, एक दुईजनाको तानाशाही प्रवृत्तिले चाहिँ पुरै सङ्गठनलाई गाली गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
तर त्यो सङ्गठनको जो बा हो,
मैले पीडित छन् नि त, पीडित छन्। यसपालि हेर्नु न, उनीहरूले हराउँछन्। मलाई एमालेभित्र क्या बबाल बबाल मान्छे छन् यार, एमालेभित्र क्या अनेस्टली क्या
सबैको भोट राजसभामा ल्याउने विचार गर्दै हुनुहुन्छ तपाईँ।
होइन, मैले होइन क्या बबाल मान्छे छन् क्या होइन।
फकाइ फकाइ।
मैले चिनेका मेरा आफन्तहरू, मेरा साथीहरू बाध्य छन् क्या ओलीसँग। अब यहाँ सबैभन्दा निरीह ओली विद्या भण्डारीहरू भए क्या, गोकुल बास्कोटाहरू लडिरहेका छन् क्या, भीमरावलहरू भए क्या होइन। उनीहरू त अझै देखेको र अलिकति एक्सपायर्ड टाइपका नेता हुन्, योगेश भट्टराईहरू भए क्या।
इभन योगेश भट्टराई टु
अब त्यो टिकट पाउनु नपाउनु त्यो पार्टीको फरक कुरा हो सर होइन। जित्न पनि सक्छ, इलेक्सन भनेर त फेरि सबै इलेक्सनको माध्यमबाट जानुपर्छ भन्ने छैन।
छैन।
जम्मा 275 सिट न हो, अरू पनि धेरै माध्यमहरू छन् योगदान गर्ने।
छन् छन् छन्।
तर त्यहाँभित्र भएका राम्रो मान्छेलाई हामीले त्यस्तो भन्नुहुन्छ जस्तो मलाई लाग्दैन। एउटा कुरा चाहिँ के हो भने एमाले ओलीको पपुलारिजममा जे बेट लगायो र लगाइराख्यो क्या।